उहाँहरूको लागि हाम्रो दार्जिलिङ सेवा संस्थाले जुन हामीलाई एउटा सहयोग पुऱ्याउनु भएको छ र एकदमै आन्तरिक हृदयबाट दिँदछौँ। र यसोस्ले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी हाम्रो संस्थाको पक्षबाट हजुरहरूलाई हामी खदामाला लगाएर चाहिँ हामी सम्मान जनाउन चाहन्छौँ र यहाँ पनि एउटा आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सम्पूर्ण नाम्सु ग्रामवासीलाई यो अहिलेको यो विश्वव्यापी फैलिएको यो कोरोना महामारीको यो रोगले ग्रसित विश्व नै आज यो समयमा ग्रसित भएको कारणले गर्दाखेरि सहयोग पुर्याउनु भएको छ र उहाँहरूप्रति आभार प्रकट गर्दै हामी उहाँहरूलाई खदामाला लगाएर हामी सम्मान जनाउन चाहन्छौँ। र विशेष आजको प्रथम अब खदामालामा चाहिँ हाम्रो फाउन्डर मेम्बरको बाहुलीबाट चाहिँ हजुरहरूलाई हामी खदामाला अर्पण गर्न चाहन्छौँ।
श्रीमान एबी राई।
श्रीमान एबी।
हुन त अघि नै तपाईँहरूसँग परिचय त भइसकेको छ है, दोबारा फेरि पछि र तपाईँहरूलाई अब हाम्रो यो गाउँ यति टाढो गाउँ कष्ट गरेर गरिदिनु भएको छ। यो आए यहाँको हाम्रो एकदमै निडी पर्सनहरूमा, के अरे दाजुभाइहरूमा यो तपाईँहरूले अहिलेको यो लकडाउनको यस्तो अवस्थामा पनि हाम्रो यहाँको गरिब गुर्बाहरूको उसलाई मध्यनजर राखेर तपाईँहरू यति टाढोबाट यहाँनिर सेवा हामीलाई दिन आउनुभएको छ र यसमा हामी सम्पूर्ण गाउँलेको तर्फबाट म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। र हाम्रो यो सानो यो गाउँ ईशा परिवार एउटा हामी सोसियल सामाजिक संस्थाबाट तपाईँहरूलाई एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत जनाउँदछु।
विशेष गरिकन हामी यस भेगमा आइपुगेका छौँ है। हाम्रो यो श्रेय म हाम्रा महेन्द्र भाइ उहाँलाई दिन चाहन्छु, किनकि आज उहाँको माध्यमद्वारा नै आज हामीले तपाईँहरूसँग भेट्ने मौका पायौँ र विशेष गरिकन यहाँको फाउन्डर उहाँ भाइसँग पनि हामीले भेट्न मौका पायौँ र तपाईँहरूसँग पनि यसरी भेट्ने मौका पायौँ। हुन त यो अहिलेको कोरोना भाइरसको यस्तो समयमा हामीलाई पनि आफ्नो ज्यानको मायै छ है, हाम्रोमा आफ्नो परिवार छ, जस्तो हाम्रो परिवार त्यस्तै तपाईँहरू पनि है हाम्रै परिवार हो। आज तपाईँहरूको गाउँघरमा यस्तो किसिमको अलिकति भए पनि हामीले सामग्री ल्याउन सक्यौँ। यसमा हुन त हामीले भरपुर त दिनु सक्दैनौँ होला, तर पनि जति पनि ल्याएको छ यो मायाको चिनो हामीले तपाईँहरूलाई प्रेमको एउटा सम्बन्ध जाँच्नका लागि ल्याएको थियौँ। जबकि मलाई महेन्द्र भाइले नै यहाँनिर यति घर छ यस्तो छ भनेर जब भन्नुभयो त्यति बेलादेखि नै मनमा अलिकति खटपट हुँदै गयो मलाई र कसरी लानुपर्ने के गरेर लानुपर्ने भन्ने, तर त्यहाँनिर उपाय निस्किहाल्दछ। आफूले चिताएपछि उपाय जसरी पनि ईश्वरले जुटाइदिइहाल्नु हुँदो रहेछ, जुटाउने त उहाँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज यो जति पनि सामानहरू दिएको छ, जो जतिले पनि हामीलाई सहयोग पुर्याएको छ, यसको निम्ति हामी उहाँहरूलाई पनि मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। र आज हामीलाई यसरी साथ दिने हुने हाम्रा सञ्जीव भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँहरूद्वारा नै हामीले आउनु बेला नै हामीले खाना पनि मिठो भोजन पाएकोमा उहाँ पकाउनेलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै आजको यो कोरोना भाइरसको समयमा पनि हामी नखाई त बाँच्न सक्दैनौँ नै है। अब कोरोना भाइरस आयो भन्दैमा हामी चुप्प लागेर भोकै पेट बस्न सकिँदैन। विपन्न परिवार जति पनि छन् उनीहरूको निम्ति चाहिँ हामीले यसो सामग्री ल्याएका छौँ। आशा छ हजुरहरूले पनि यसमा हामीलाई जुन नामहरू दिएको छ त्यसमा हामीलाई पनि है साथ दिएर उहाँहरूलाई हामी यो अलिकति भए पनि वितरण गर्ने। धन्यवाद, त्यति मात्र भन्न चाहन्छु है। पछि आएर बात गर्छु।
नाम के हो?
मेरो मेनु।
हजुर, आज तपाईँ यहाँ नाम्चु बस्नुहुन्छ होइन? तपाईँलाई घरमा के के समस्या छ अरू तपाईँको?
मेरो घरमा त त्यही उयसको समस्या छ।
हजुर, आज तपाईँहरूलाई यो जुन दार्जिलिङबाट है सेवा संस्थानले सघाउ पुर्याउनु भयो है, यसमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
मेरो घरमा आमा, म, तिनवटा नानी।
ए हजुर, हुन्छ हुन्छ।
धन्यवाद हजुर।
हजुर, तपाईँको नाम के हो? हजुर, तपाईँको नाम के भयो?
मेरो नन्द कुमारी।
तपाईँको अहिले के के छ घरमा समस्याहरू तपाईँको?
अहिले मेरो त ऊ बुहारी बम्बई छ, म एक्लै छु हो।
हजुर, रासिन पानीहरू?
एउटा नातिनी खरसाङ पढ्दैछ।
हजुर, रासिनहरू पाउनुभयो?
पाएँ।
माथि सरकारी रासिनहरू पाउनुभयो?
सरकारी त्यो कन्ट्रोलको मात्रै पाउँछु म।
हजुर, कति पाउनुभयो?
मेरो 9 किलो।
हजुर, ए कतिवटा छ कार्ड?
3टा छ।
ए हजुर, अरू समस्या के छ तपाईँलाई घरमा?
अरू त खै अब म बुढी छु हो।
हजुर हजुर, आज जुन दार्जिलिङबाट है तपाईँहरूलाई अलिअलि सागसब्जी दियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
ए हुन्छ हुन्छ हुन्छ। हजुर, कति वर्ष पुग्नुभयो अरे तपाईँ?
73 वर्ष।
73 है।
हजुर,
आज तपाईँलाई यो सब्जीहरू पाउनु कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हजुर, अरू तपाईँको समस्याहरू के के छ अहिले घरमा?
हजुर, मेरो चाहिँ खुट्टाहरू पुरै दुख्छ नि।
हजुर, के भयो? बिमारी हुनुहुन्छ?
हजुर,
हजुर, घरमा को को हुनुहुन्छ तपाईँको अहिले?
घरमा नातिहरू 3 भाइ छोरा बुहारी छ।
हजुर, नातिहरू चाहिँ आएन तपाईँको यो रासिन बोकिदिनु यो?
हजुर, ऊ तल बाटोमा ड्युटी बस्नु गएको छ नि।
हजुर, आज तपाईँलाई दार्जिलिङबाट यो आउनुभएको छ है दिदीहरूले, उयो अब उयोहरूले तपाईँलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ। के नाम के भन्यो?
मेरो नाम रजत राई।
हजुर
रजत राई। हामीलाई एकदम खुसी लागिरहेको छ यो कोरोना भाइरसले गर्दाखेरि यस्तो उयो गर्नु पऱ्यो है घरमा बसेर हामीलाई धेरै खुसी लागिरहेको छ।
हजुर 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 हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई अब धेरै धेरै धन्यवाद।
हजुर
अनि यस्तो गाउँमा परिरहेको बेलामा तपाईँहरूले धेरै सहयोग पनि पुऱ्याइदिनु भयो, यसमा सबैजनाले।
हजुर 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 हजुर, अरू तपाईँको घरमा के के समस्या छ जस्तो लाग्छ तपाईँलाई?
अरू घरमा त प्रायः ठिकै छ।
हजुर, को को हुनुहुन्छ घरमा तपाईँको?
हामी घरमा अहिले 5जना छौँ हामी।
पाँचजना, आमा बाबाहरू।
हजुर, आमा बाबा, मेरो वाइफ हुनुहुन्छ, मेरो एकजना छोरी हुनुहुन्छ।
ए हजुर हजुर, तपाईँ के काम गर्नुहुन्छ?
म बगानमै।
ए अहिले बगान आजदेखि खोल्यो नि, जानुभयो काममा?
हजुर हजुर।
ए हवस्, हुन्छ हवस्। के के पाउनुभयो आज तपाईँले?
आज हामीले यो जति पनि माथिबाट ल्याउनु भएको थियो
हजुर
उसका मतलब एनजिओका सर मिसहरूले अब जति पनि सामानहरू थियो त्यो सबै हामीले पायौँ।
हजुर हजुर, उहाँहरूलाई चाहिँ पनि
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ हवस्। नाम के भन्नुभयो?
मेरो श्री असारे राई तपाईँको।
हजुर, के के पाउनुभयो?
मैले सब्जीहरू पुरै पाएँ, यो सिमीहरू पाएँ, सिमीहरू, आलुहरू।
हजुर हजुर हजुर, तपाईँको अरू के छ समस्या घरमा अहिले?
हजुर,
कस्तो अहिले यो लकडाउनले कतिको
अहिले भित्रै घरभित्र नै बसिरहेको छौँ।
समस्या कस्तो छ तपाईँलाई? के के समस्याहरू छ?
समस्या त अब अहिले लकडाउन नभए त त्यो त्यतिकै नौ कहीँ चाल्नु पाइँदैन, र पनि अहिले एक प्रकार राम्रोसितले नै हाम्रो भारत सरकारले एकदमै उयो गर्नुभएको छ र भारत सरकारकै अन्डरमा हामी बसिरहेको नै छौँ।
हजुर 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 हजुर, तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
मेरो मिसेस, मेरो छोरा, बुहारी, नाता नातिनीहरू हुनुहुन्छ।
हजुर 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 हजुर। तपाईँको विचारमा लकडाउन लम्ब्याउनु राम्रो हो कि नराम्रो हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ विशेष यो लकडाउनको छ नि, किनभने अलिकति नै भारत सरकारले जुन भनेको छ त्यही नै हामीले मान्यता दिनुपर्छ होला जस्तो लाग्दैछ तपाईँको।
हजुर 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 हजुर। अरू तपाईँले रासिन कार्डको रासिनहरू पाउनुभयो?
हजुर, काठको रासिनहरू पाइन्छ तपाईँको।
कति पाउनुभयो एउटा कार्डबाट?
5 किलो कति भन्दै थियो तपाईँको।
एउटा कार्ड 6 किलो हुनुपर्ने है।
हजुर, एक घरकोमा चाहिँ 5 किलो एक जग्गाको भन्ने छ भन्ने तपाईँको।
हजुर, 5 किलो मात्रै पाउनुभयो।
होइन, जम्मा मेरोमा परिवार छ तपाईँको, हामी 6-7 जना छौँ तपाईँको, पायौँ तपाईँको, सबै राम्रै पायौँ तपाईँको।
कतिजना छ? हजुर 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 हजुर। तपाईँ कहाँ काम गर्नुहुन्छ?
म काम उसमा गर्छु तपाईँको, यो केडीमा काम गर्छु।
ए हजुर, हुन्छ। हजुर, जुन तपाईँहरूलाई है यो दार्जिलिङबाट है दार्जिलिङ सेवा संस्थानले यो अलिकति हेल्प गरिरहेछ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई हामी हाम्रो तर्फबाट, हामी उषा परिवार तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र उहाँले विशेष हामीलाई सब्जी नभएको बेला चाहिँ उहाँ आइपुग्नु भएर हामीलाई बहुतै खुसी लाग्यो तपाईँको।
हजुर हजुर
यसमा अब बेलुका गएर मजाले पकाएर खाला जस्तो पो छ तपाईँको।
हजुर हजुर। हुन्छ, हवस्।
हवस्, thank you हजुर।
नाम कति वर्ष पुग्नुभयो?
म अहिले 60।
हजुर, 60 पुग्नुभयो है। जुन तपाईँहरूले आज यो रासिनहरू पाउनुभयो है, रासिन होइन यो सब्जीहरू कस्तो लागिरहेछ है?
सागसब्जी रासन पानी भनौँ।
रासिन पनि कस्तो लागिरहेछ, के लागिरहेछ है?
हजुर, यस्तो समयमा हामीलाई है एउटा राहत पाउँदाखेरि चाहिँ हामी बेहद खुसी छौँ होइन।
हजुर हजुर हजुर। अरू अन्य के के छ तपाईँको समस्याहरू घरमा क्या हुन्छ नि त्यो
घरमा त अब समस्याहरू त अब के छ र, त्यही हो अलिकति अब समस्या त के हुन्छ र अब।
हुन त अब समस्या बिनाको मान्छे त को हुन्छ र, सबै छ।
पनि हुँदैन। हजुर
तर जुन हाम्रो अहिले जल्दो बल्दो समयमा जुन हाम्रो समस्या थियो, हामीलाई हाम्रो कमानबाट पनि एमआरसबले पनि रासन चामल र आँटा त दिनुभयो उहाँहरूले, तर हामीलाई त्यो चामल आँटा रुचाउने यो जुन चाहिँ अहिले थोक दिनुभयो, एकदमै ठुलो गुण गर्नु, हामीसँग एकदम ठुलो उपकार गर्नुभयो।
हजुर हजुर हजुर
मेरो नाउँ मैले परिचय दिएको छुइनँ, मेरो परिचय चाहिँ सन्त कुमार राई हो।
हजुर हजुर
हजुर, म यो नाम्सु गाउँको निवासी हुँ।
हजुर
र अब म यो उषा परिवारकै संस्थाको एउटा सदस्य हुँ।
हजुर हजुर
र आज हाम्रो दार्जिलिङ सेवा समितिले जुन हाम्रो बालासन नाम्सु गाउँको निम्ति, यहाँको विपन्न परिवारको निम्ति र विश्वव्यापी यो कोरोना भाइरसको सङ्कटको समयमा उहाँहरूले आएर जुन हामीलाई यो तेल, साग सब्जी इत्यादि हामीलाई चाहिने जुन चाहिँ नित्य नित्य दिन चाहिने जुन चाहिँ थोकहरू उहाँहरूले हामीलाई दिनुभयो, बाँडिदिनु भयो।
हजुर
हामीले यसलाई एकदमै सहर्ष साथ, खुसी साथ स्वीकारेका छौँ। र यस्तै उहाँहरूले अरू ठाउँको पनि हामी जस्तो विपन्नहरू होलान्, उहाँहरूलाई पनि उहाँहरूले त्यो विपन्नहरूलाई यसरी सहयोग गर्न सकुन् भन्ने हामी उहाँहरूलाई तागत दिउन्, शक्ति दिउन् भन्ने हामी भगवान्प्रति प्रार्थना गर्छौँ।
हजुर
आज हामी खायौँ, तर अल्लो पल्लो गाउँ माथिल्लो गाउँकोहरूले सायद पाएको छैन होला हगि, र उहाँहरूलाई पनि यसरी नै प्रदान गरिदिन सक्नु भएदेखि एकदमै ठुलो उपकार हुने थियो। र आज तपाईँहरू आएर जुन यो काम गरिदिनु भयो, यसको लागि हामी उषा परिवार मात्र नभएर नाम्सु गाउँको सम्पूर्ण जनगण गाउँलेवासी तपाईँहरूसँग एकदमै कोटी कोटी धन्यवादको साथमा हामी एकदमै कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद। मेरो भनाइ यति हो।
हुन्छ।
आज दिनाङ्क 13 अप्रेल 2020 सोमबारको दिन नेहुर बालासन नाम्सु गाउँ उषा परिवार सामाजिक संस्था अहिले यो विश्वभरि फैलिएको कोरोना भाइरसको महामारीमा पनि हामीलाई हाम्रो यो गाउँ, सानो गाउँलाई, यहाँ गाउँमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई केही राहत यो समयमा पनि, यो स्थितिमा पनि, जसमा कि अहिले पुरा लकडाउन छ र गाडी घोडाको कतिवटा असुविधा, धेरै असुविधा हुँदाहुँदै पनि आज यो हाम्रो यस्तो दुर्गम जग्गामा पनि दार्जिलिङ सेवा समिति संस्थाद्वारा जुन हामीलाई एउटा राहत सामग्रीको निम्ति उहाँहरूले पौकष्ट गरेर यहाँ तक हाम्रो गाउँ घरसम्म आइदिनु भएकोमा हामी उषा परिवार सामाजिक संस्था साथसाथै सम्पूर्ण नेहुर बालासन नाम्सु गाउँको सम्पूर्ण ग्रामवासीको तर्फबाट हामी उहाँहरूप्रति मुरी मुरी धन्यवाद टक्राउँदछौँ, दिन चाहन्छौँ। र आज हामी उहाँहरूले गरेको जुन सेवा हामीले सम्पूर्ण गाउँलाई नै वितरण गर्न पायौँ र यसमा हजुरहरूलाई पनि धेरै हर्ष उल्लास लागेको हामीले महसुस गरेको छौँ। र हामीले पनि धेरै थोरै भए पनि जति लिस्ट हामीले मेन्सन गरेको थियौँ, हामीले लगभग यति परिवार 21-22 परिवारलाई हामीले मेन्सन गरेको थियौँ। तर हजुरहरूलाई पनि हामी परिवार अनि सम्पूर्ण गाउँको तर्फबाट मुरीभरि धन्यवाद दिँदै आज यो कार्यक्रम है हामीले यो वचन गर्दै आज हाम्रो।
आज मिति 13 अप्रेल 2020 सोमबारको दिन उषा परिवार सामाजिक संस्थाको सक्रियता अनि तत्वावधानमा र दार्जिलिङ सेवा समितिको सौजन्यमा आज विश्वव्यापी कोरोना भाइरसको कारण लकडाउनको स्थितिमा बालासन नाम्सु गाउँका विपन्न परिवारहरूलाई दार्जिलिङ सेवा समितिद्वारा रासन लगायत दाल साग सब्जी वितरण गरी अति ठुलो उपकार गर्नुभएको हुनाले उषा परिवार सामाजिक संस्था लगायत नाम्सु ग्रामवासी दार्जिलिङ सेवा समितिप्रति कोटी कोटी शुभात टक्राउँदै कृतज्ञ प्रकट गर्दछौँ भनी यो लिखितम तयार गरियो। र यसमा अब तपाईँहरूको यहाँ अलिकति हस्ताक्षर गरिदिनुहोस् है।
राख्नु भएको रहेछ है। आज हाम्रो महेन्द्र भाइसँग जोडेर हामीले यसरी काम गर्न पायौँ र तपाईँहरूसँग पनि भेटघाट गर्न पायौँ र इन फ्युचर पनि हामीले यो सोच्दैछौँ, अब कतिवटा तपाईँहरूसँग मिलेर हामीले पनि केही न केही गर्ने है। अब यो लकडाउन अलिकति शान्त भएपछि, नर्मल भएपछि हामी तपाईँहरूसँग पनि केही कुरो गर्ने सोचेको छौँ र यस यहाँ पनि अब हामीले है तपाईँहरूसँगै हुनसक्छ हेल्थ क्याम्प होस् या कुनै पनि पऱ्यो भनेदेखि आज तपाईँहरूको जस्तो हामीलाई समाजकै सहयोग चाहिन्छ। अनि हामी पनि समाज बिना केही पनि गर्दैनौँ, हामी पनि समाजलाई लिएर अलिक काम गर्ने र तपाईँहरू जस्तो अब समाजको यस्तो है अब एकदम के अरे बलिष्ठ है, तपाईँहरू एकदम यहाँनिर समाजको एउटा व्यक्ति है, एकदमै के भन्नु चाहिँ उ गर्नै सक्नुहुन्न है तपाईँहरूलाई, किनभने हामी आउँदाखेरिको तपाईँहरूको यस्तो ठुलो सत्कार है, हामीलाई यस्तो अगाडि आएर हामीलाई यस्तो किसिमले सहयोग गर्नु र है हामी अब हुन त हामी त्यस्तो ठुलो खाले संस्था त होइन, हामी सानो संस्था नै हो र यहाँ जति पनि हामीले सामानहरू ल्याएको छ, कसैले दिएकोहरू, कसैले हामीलाई सहयोग पुर्याइदेऊ है भनेर भनेकोहरू त्यस्तो नै ल्याउन सकेँ। र हामी उहाँ महेन्द्र भाइसँग मैले सोधेँ पनि है, र कस्तो किसिमको चिज चाहिन्छ रासिन पानी भन्दा उहाँले नै भन्नुभएको थियो रासिनहरू चाहिँ नल्याइदिनु, अहिले छँदैछ भनेर भन्नुभएको थियो। बरु सब्जीहरू चाहिँ सब्जी तेलहरू, तेल र भुटिनी भनेको थियो क्या। अब मैले भुटिनी के होला भने क्या, अब मलाई भुटिनी भन्दा त ला कुखुराहरू कसरी लाग्नु यो दिल के है त्यस्तो जोक्स क्या। हामी त्यहाँ सबैसँग त्यही पनि भयो है, हामीले कुरा पनि गऱ्यौँ। अनि अब भुटिनी भन्दा चाहिँ होइन हौ, अब भुटिनी भनेको चाहिँ सब्जी नै होला भन्ने कुरो हो है। अब अलिकति हामीलाई के त्यस्तो भयो, अनि होइन ठिकै छ नि त भनेर भाइसँग कन्ट्याक्टमै बसेपछि चाहिँ हामीले चाहिँ यो ल्याउन सक्यौँ है। त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको द्वारा नै सबै गाउँका कतिपय विपन्न परिवारहरूले यसरी सागसब्जीहरू भए पनि पाउन सक्यो है। त्यसको निम्ति चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। हुन्छ, अरू त हामी के दिन सक्दैनौँ, धन्यवाद।
विशेष आज 13 तारिक 2 महिना है, ए सरी अप्रेल 2020 को दिन है, हामी बालासन नेहुर बालासन उषा परिवार सामाजिक संस्था नाम्सु गाउँको यो तत्वावधानमा र दार्जिलिङ सेवा संस्थाको संयुक्त तत्वावधानमा आज हामीले हाम्रो यो अहिले विश्वभरि फैलिएको महामारी है कोरोना भाइरसको यो सम्पूर्ण विश्व नै अब एउटा लकडाउनको अवस्थामा र सम्पूर्ण हाम्रो गाउँवासीहरू पनि एउटा लकडाउनको अवस्थामा कतिपय हाम्रो मतलब ग्रामवासीहरू अलिकति निमुख परिवारहरू जो जो थियो र उहाँहरूको अहिले सम्पूर्ण बजारघाट सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले एउटा संस्थाद्वारा है उषा परिवार सोसल अर्गनाइजेसनको तर्फबाट हामीले गाउँ समाजलाई हामीले केही अलिकति भए पनि राहत हामीले दिन सक्यौँ, सक्षम भयौँ। र अब कतिजनालाई अब हामीले प्राय प्राय हाम्रो यो 80-85 घरको यो हाम्रो नाम्सु गाउँ र यसमा हामीले प्राय प्राय हामी सम्पूर्ण गाउँलाई नै हामीले डिस्ट्रिब्युसन गर्न सफल भयौँ। र यसको लागि चाहिँ हामी दार्जिलिङ सेवा संस्थामाथि चाहिँ हामी एकदमै आभारी छौँ, आभार प्रकट गर्दछौँ। उहाँहरूको एकदमै यो सहयोग एकदमै ठुलो हृदयले गर्दाखेरि आज हाम्रो सम्पूर्ण नाम्सु ग्रामवासीले पनि थोरै मात्रामा भए तापनि यो लकडाउनको उसमा चाहिँ केही राहत पाएको हामीले महसुस गर्न सक्यौँ। र यसमा हामी फेरि पनि एकपल्ट पुनः हामी उषा परिवार सामाजिक संस्थाको तर्फबाट दार्जिलिङ सेवा संस्थालाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
आजको जानकारी गराइदिनुहोस् न, आज तपाईँहरूलाई कस्तो लाग्यो है यहाँ यो नेहुर बालासनको सोनादा क्षेत्र अन्तर्गत नेहुर बालासनको नाम्सु गाउँमा आएर तपाईँहरूको यो दार्जिलिङ सेवा संस्थानले यहाँका विपन्न परिवारलाई सागसब्जीहरू वितरण गरे, तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभव गर्नुभयो, यहाँ कस्तो आदर सत्कार पाउनुभयो, त्यो अलिकति बताइदिनुहोस्।
हजुर, विशेष गरिकन यहाँ हामी गोदावरी मुनिपट्टिको त्यहाँबाट 9 किलोमिटर तल है उषा परिवार एउटा सोसल अर्गनाइजेसन यहाँ रहेछ।
हजुर।
यहाँनिर हामीले समाजद्वारा नै जानकारी पाएको थियौँ, हामीलाई यहाँनिर यति परिवारहरू छ, तपाईँहरूले अलिकति भए पनि यहाँनिर सामानहरू ल्याइदिएर सहायता पुर्याउनुहोस् भनेर उहाँहरूबाट नै हामीले पाउन सकेको थियौँ। विशेष गरिकन हाम्रो महेन्द्र भाइद्वारा नै हामीले जानकारी पाउन सकेको थियौँ र हामीले सोधेको थियौँ कस्तो किसिमको सामानहरू तपाईँहरूलाई चाहिन्छ है, गाउँघरमा कस्तो के छ भनेर सोधीखोजी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गभर्मेन्टले चाहिँ चामलहरू चाहिँ रासिनहरू चाहिँ सबै वितरण गर्नुभएको छ, तर हामीलाई सागसब्जी तेल नुनको चाहिँ खाँचो छ, तपाईँले त्यति गरिदिनुहोस् भन्दा आज हामी विशेष गरिकन यस भेगमा आउन पायौँ है। यहाँ देख्दाखेरि म अति नै खुसी छु, किनभने उहाँको समाजले नै यसरी नै सबैलाई नै राखेर एउटा कसैलाई पनि नछुटाइकन, ठुलो बडा सानो कसैलाई नछुटिकन सबैलाई एक समान गरेर सामान दिनुभयो है। हामी त्यसमा खुसी छौँ। हुन त हामीले यहाँनिर सागसब्जीहरू ल्याउन सकेका थियौँ, न्युट्याला मुरे भयो होइन, सिमरायादेखि लिएर अन्त कोपी भयो, बैगुन भयो, प्याज भयो, आलु भयो, अन्त फुलकोपी भयो, यस्तो थुप्रै सामानहरू लिएर आएको थियौँ। त्यहाँनिर हामीले 84 भन्दा अलिकति ज्यादालाई नै हामीले वितरण गर्न सक्यौँ। उहाँ समाजले यति साह्रो राम्रो किसिमले नियमवाली बनाएर नै गर्नुभयो। अब यसमा हामी एकदमै अरू भन्नु त केही छैन। हामी दार्जिलिङ सेवा संस्था यसरी नै समाजहरू अघि आओस् भन्न चाहन्छौँ, किनकि हामी दार्जिलिङ सेवा संस्थाले पनि समाजलाई लिएर धेरै कामहरू गरिरहेका छौँ। यही अब उहाँहरूलाई नै हामीले राखेर काम गरेकोले गर्दा आज हामीलाई पनि धेरै सजिलो भयो यो काम गर्नुमा चाहिँ। हजुर।